होइन होइन म्याम, त्यसमा होइन, यसमा मेरो क्युआरमा गरिदिनु त।
अनि रेस्टुरेन्टको क्युआर त यो होइन नानी, अनि तिम्रो पो गर्ने?
होइन होइन दिदी, यो क्युआर बिग्रिरहेछ, त्यही भएर मेरोमा हालिदिनु भने कि के फरक पर्दैन कि, तपाईँ मेरोमा हालिदिनु न।
ओइ डली, के भन्यो तैँले? क्युआर चलेको छैन रे, यस्तो रे उस्तो रे। तँसँग म अहिले पछि कुरा गर्छु। म्याम, त्यसमै क्युआर गरिदिनुहोस्, त्यो चलिरहेछ, त्यसमै पेमेन्ट गरिदिनुहोस् है। ए डली, तँलाई मैले यत्रो विश्वास गरेर काममा राखेको, तैँले त्यसरी बेइमानी गरेर काम गर्नुपर्छ? त्यसरी झुट बोलेर यहाँ होटलको पैसा तैँले आफ्नो खातामा त्यसरी राख्ने गरे, तैँले किन यस्तो गर्नु पऱ्यो भन् त? तँलाई के मैले सबै कुराबाट राम्रो गरेको छैन?
त्यस्तो होइन सर, मेरो घरमा बाबा एकदम सिकिस्त हुनुहुन्छ, त्यही भएर मैले तपाईँलाई भन्न नसकेर यस्तो काम गरेको।
हेर, त्यस्तो समस्या परिरहेछ, घरमा त्यस्तो भइरहेछ भने तैँले हामीलाई सहयोग माग्ने हो, तर त्यसरी बेइमानी गरेर चाहिँ कहिले पनि राम्रो हुँदैन, याद गरेर राखेस्। केही पऱ्यो भने बरु मलाई भनेस्, तर यसरी चोरी गरेर चाहिँ काम नगरेस् है, राम्रो हुँदैन फेरि, याद राखिराख। अहिलेको लागि तँलाई तेरो यो दुःख सम्झेर मात्र मैले छोडिदिएँ, ठिकै छ भनेर। भोलिको दिनमा यस्तो नगर, केही पऱ्यो भने बरु मलाई भन्।
उफ, आज त बल्ल तल्ल बच्यो यार। ओहो, यो पनि यति रहेछ, पैसा दिनु थियो।
ओइ अनिसा, कहाँ हिँडेको? मेरो पैसा दिन पर्दैन? मैले तिमीलाई नै खोजेर हिँडेको।
हेर न यार, घरमा बाबु सिकिस्तै हुनुहुन्छ, घरमा नै पैसा पठाउन सकेको छैन। बरु तिमीसँग छ भने अलिअलि देऊ न, बरु घरमा पठाउनु पर्यो।
मसँग नि पैसा छैन, झन् तिमीसँग छ होला भनेर माग्न आएको। ल ल, पछि देऊ ल।
कहाँ गइरहेको?
मैले अनिसासँग पैसा लिनु थियो, त्यही भएर लिन आएको। बाबा बिरामी रहेछ, त्यही भएर मैले छोडिदिएको उसलाई।
हँ, बिरामी? अनिसाको त बाबै हुनुहुन्न नि, बित्नु भएको धेरै वर्ष भइसक्नुभयो।
ए,